मलाई त्यहाँको मासु चाहिँ छुट्टै मतलब।
त्यहाँ के हो, कोइलर हो के हो?
हेर अझै बाले यहाँ मासु हामी जानेन होइन कि यो चाहिँ मलाई यो मन एउटा एउटा then.
डन।
अनि यहाँ भाँडा पनि छ साथीहरू। काठमाडौँमा यसरी बसेपछि एउटा ठाउँमा भेग पा खुट्टामा लाग्यो। बाले चाहिँ मासु छैन कि त्यहाँ आइ पनि जस्तो ममले बा।
आँखा लोभी मन पापी भने यस्तै हो।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो रुममा हाम्रो बुवा आउनु भएको छ। अनि अस्ति हामी लिनु गएको नि त बुवालाई, बुवा बिरामी भएर अहिले चाहिँ बुवा
भोलि एक हप्ता।
ए साँच्ची आज भन्दा सरी गाइस, हाम्रो बुवा आउनु भएको चाहिँ एक हप्ता जति भइसक्यो। बिरामी भएर हामीले यता लिएर आएको, पहिला उता लिनु भएको थियो नि त रुम। सो अनि हाम्रो बुवाले चाहिँ यसरी खाना पस्किँदैछन्। हाम्रो बुवा भान्से आजको, कान्छी चाहिँ मोबाइल हेर्ने।
खाना बनाएर हो।
अच्छा।
अनि यहाँ चाहिँ अमलेट बनाउनु लागेको, बुवा चाहिँ त्यहाँनिर टकटक लगाएर भात पस्किँदै हुनुहुन्छ। अनि म चाहिँ अमलेट बनाउनु लागेको साथीहरू। सो गाइस, हामीले यहाँ बनाइसक्यौँ अमलेट समलेट, अनि भात पनि खाइ स्टार्ट गरिसकेँ। हाम्रो कान्छी डन छ। अनि हाम्रो बुवा पनि खाँदै हुनुहुन्छ। बा हेलो। भिड भलक र भलक, भिड भलक र भलक। हेलो सुङले यार।
त्यो कुकर र उज्लो हो क्या?
हेलो सुङले, हाम्रो बुवा चाहिँ लजाउनु हुन्छ यो, लजाएर भुतुक्कै छ हाम्रो। ए लु लजायो लजायो। हाम्रो बाउ भिडियो गर्न थालेपछि के के पो गर्न थाल्छ। ल गाइज खाएँ ल।
कान्छी, कुकर उता फर्काउन।
हाम्रो बुवा चाहिँ अलिक कम हुनुभएको अहिले अस्ति भन्दा है बा, यो होइन हो कि होइन बा? हाम्रो यहाँ कान्छी छ, यो कान्छी घोप्टेपछि घोप्टे घोप्टे हो। आयो दायाँ बायाँ नै हेर्दैन खाने बेलामा त्यो। संस्कारी छ गाइज। अब चाहिँ हामी खाना खाएर मोबाइल हेर्नुपर्ने हुन्छ। आज शुक्रबार। खाँदै हुनुहुन्छ नि त। गम के गम। बाबुको डिम्पल डेन्जर बस्छ क्या फेरि guys. Bye bye guys, good night. Hello guys, यहाँबाट चाहिँ हाम्रो दामी चन्द्रमा देख्छ यस। वाउ। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ। म एकदम सन्चै छु साथीहरू। अनि म चाहिँ बिहान बिहान उठेर यहाँ तेल लाउँदैछु टाउकोमा। अनि हाम्रो बुवा चाहिँ यहाँनिर भुइँमा सुत्नुहुन्छ। अनि हाम्रो चाहिँ कान्छीमा चाहिँ यहाँ सुत्छ। यहाँ यस्तो बिजोग भइरहेको रुम। यहाँ धुने लुगाहरू पनि छ। यहाँ बोतलहरू सब ढलेर रक्सी खाएको ढलेर बसिरहेको छ। बोतलहरू सब ढलेर रक्सी खाएको ढलेर बसिरहेको छ। अनि यहाँ भाँडा पनि छ साथीहरू। काठमाडौँमा यसरी बसेपछि एउटा ठाउँमा भेग, किचन, अनि यहाँ तरकारी राख्ने ठाउँ, भाँडाकुँडा, डस्टबिन, टेबल, लुगा राख्ने यताउति फोटोसोटो सब एउटै रुममा हुन्छ गाइज। म्यानेज गर्नुपर्ने रहेछ। त्यस्तो साथीहरू, अब चाहिँ म मेरो धेरै काम छ। कान्छी र बुवा चाहिँ तरकारी लिन जानुभएको छ। अनि म चाहिँ भाँडा धुने, तरकारी पकाउने, बुवाले चाहिँ भात बसालिसक्नुभयो। अनि बुवाले यसो यसो टक टक गरेर राख्नु बसिसकेको रहेछन्। अब म चाहिँ यहाँनिर सबै बेडहरू राम्रोसँग मिलाउनु पर्ने हुन्छ। यस्तो बिजोग भइराखेको रुम। सो साथीहरू, खाना खाने बेला भेटौँ ल।
सो गाइज, हाम्रो बुवा चाहिँ आज पनि भान्से, हिजो पनि भान्से।
ए हो, भनेपछि हामी तिनजना खानुपर्छ अब।
अनि हाम्रो बुवाले चाहिँ के के पाक्यो बा?
दाल छ यता हो।
दाल, हिजोको दाल होइन त्यो?
के यो?
अँ चल ल, फेरि देखाउनु नि त के के पाक्यो। सर्लप सर्लप देखाउनु न, टाइम अलिकति।
सर्लाकै झोल।
त्यो त्यो त होइन होला है।
मासु।
ओ my God, मासु त खतरा दिएछ त यार। ए ठिक छ ठिक छ। अनि त्यो खाना ल गाइज, अब चाहिँ हामी खाना खान लागेको। ओ खानु थान्सुगे। यतिको बाउ चाहिँ डिजर्भ गर्छन् है हाम्रो लागि।
डिजर्भ गर्छ है।
आयो एउटा फतौरी बुढी,
फतै त चाहिँ के
कलेसी आदमी।
कलैसे आदमी पागल, धर्म गर्ने मान्छेले सफा सगर चाहिँ गर्दैन होइन।
अबे यो बढार कुराहरू गर्ने, ओछ्यान मिलाउने कसले बहिनी?
हामी कहाँ ओहो ओहो, पढाएको स्टाइल पनि कति राम्रो, फेरि कुना काप्चातिर।
यस गाइज, हाम्रो बुवा
हामी त्यत्रो गएर आयो, म त्यतिखेर भए के के गरिसक्थ्यो।
के के चाहिँ गर्थ्यो भन् त?
ओछ्यान पटाउँथ्यो, धुलो सुलो बटाल्थ्यो, ग्यास स्यास पुस्थे।
ओछ्यान त्यो पट्टाइ चाहिँ कसले त नि? पैसा त हो,
पुसेछ मुखमा त पुसेछ त सबै।
कस्तो कलेसी आदमी छ गाइज यो त। ए ओ my God, हाम्रो बुवा चाहिँ खाना पस्किँदै हुनुहुन्छ, सकिन पनि लाग्यो गाइजहरू। My God, कान्छो आँखा त कहाँ गएर होला? मैले त धेरै भएछ त।
मैले ठुलो भाँडोमा खान्छु कि
पुरा पनि छ त ठुलो।
बाखा छ त्यहाँ। हिजो मैले त्यसमा खाएको आज।
देख्नु भयो नि कस्तो सैतान छ यो। हेर अझै बाले यहाँ मासु हामी जानेन होइन कि यो मलाई यो मन एउटा एउटा पा खुट्टामा लाग्यो।
डन। साइको हो।
बाले चाहिँ मासु छैन कि त्यहाँ अहिले पनि जस्तो मामुले बा ए नखनु यहाँ हाल्नु हाल्नु बल मम्मी ल गेठी सेठी लेठी खाना खाना मलाई धेरै मासु मन पर्दैन।
आँखा लोभी मन पापी भने यस्तै हो। आँखा लोभी मन पापी, आँखा लोभी मन पापी। अनि किन त नि आँखालाई न त नि चुप्प लगाएर बस्न।
नाटा त्योमा एउटा मासु मन परेर हो कि त चाहिँ भयो हामा हाले हाले।
ए यो मन परेको तँलाई?
अँ देख्नु भयो नि यो कस्तो सैतान छ भनेर। अरूले दिदीहरूको लागि कस्तो गर्छ भने यस्तो झन् खाने चाहिँ रहेछ।
पक पक मेरो कुन मान्छेहरूले बहिनीहरूले
बहिनीहरूको मान्छेहरूले बहिनीहरूको लागि कस्तो गर्छ भन्ला होला दाइले, मैले भनिदिएँ। तर ठिकै छ, म अरूसँग दाज्दैन, खा पनि खा अझै।
भन त।
ल ल ल जाठा के हाल्न सक्दैन।
ल छाला खाँदैन म।
छाला होइन यो मासु हो क्या। ल हामी त्यस्तो साह्रो पनि छैन।
नुन लागिन्छ।
ल खानु खाइ ल गाइस।
खतरा बनाएछ। ल ल
के भयो?
दाल धेरै भयो। ल तँलाई नि पैचो बाले चाहिँ यो छाला
पैँचो अरे क्या अति।
हो त हो। मिठो बनाउँछ बाले मासु।
अनि
बाले दिउँसो त्यो बिहान अचार बनाउनु पाएको भन्नु
हो बा
हो के भन्नु त बालो। अब चाहिँ के भन्यो भने तपाईँले
उयो अझ
हो बाले भन्नुभएको हो।
हजुर हो लु खानुहोस्। लिएर आउँछु काटेर।
धेरै हल्ला नगर्न, बिस्तारै बोल्यो। अब दिनु
टाढो त हुन्छ।
रुमै चर्किन्छ होला।
नाच्दा नाच भने
ए हाँसेर सर्केको न।
बाख्रामा हाँसोले पाउँ झन्। हाम्रो बुवा चाहिँ सर्किनु भयो गाइस।
उयो ग्लासमा हाल्नु, ग्लासमा।
हाम्रो बुवा चाहिँ अलि अस्ति बिरामी भएदेखि सर्किन्थ्यो क्या।
उयो ग्लास न बाला, चल्नु ग्लास त बाला।
हाँसोले बा गेडाङ गेडाङ नै सर् ल।
त्यस्तो हाँस्ने कुरा त भनेको थिएन, तर पनि हाँस्नु।
हो कि बा सर्क्यो हो कि?
हो
तातो भाउमा तातो भाउ।
कुराले हाँसेको।
हो क्या बा, कुरा सरेको हो।
तुवाले हाँस्यो हो, होइन होला। होइन नि, बाख्रा हुन्छ नि त, आजभोलि के खानु हुँदैन। बाहिरको विश्वास होला तर नि।
पानी पनि ग्लासमा हाल्नु।
बिर्स्यो होला हो बा, बिर्सिन्छ होला खटाङ खटाङ खाने। यस्तो मिठो मासु त मैले अहिलेसम्म खाएको।
त्यो छोटो काममा आयो।
पछि
तपाईँ हाल्नु पहिला।
बाबालाई टिप्स दिनु परेछ त। के हो पाला टिप्स दिनु?
ल बसाउनु।
न
म त्यो खान सक्दिनँ।
भन।
उजा
एउटा बढी हुन्छ हो तँलाई।
न्याप्टोबी स्यान्दोबी
हँ?
यसको यो धेरै भात
ए चुम्छ होला तर म त खान्छ उसले।
जुठो उ गर। ए माथि राख्नु न, होइन उति माथि
खान भात
हुन्छ।
के साह्रो चोर्यो हौ त्यो मसलासम्म चोरेको पनि थिएन। ल अहिले चोर्छ नि थाहा हुन्छ।
होइन फेरि नगर्नु त्यस्तो अत्याचार। त्यो छाला खाने हो, नखानु त नि, तर कहाँ पर्छ त।
त्यो हड्डी चाहिँ खाँदैन थाहा थाहा।
त्यो नखाने भए बात छ त्यहाँ जिन्दाबाद।
छातीको बनाएर
होइन, खुट्टा पनि ठिक छ।
सपिलो हो कि कसरी हो किलोको त्यहाँ?
तिमीलाई सोध्नु भएन।
सोधेन नि मैले त नि। तिमीले
मलाई त्यहाँको मासु चाहिँ छुट्टै, मतलब टेस्टी लाग्छ क्या।
त्यहाँ त के हो, कोइलर हो कि के हो पाउँछ नि त्यहाँ त। पोल्ट्री पनि छ त।
कोही
रातो कुखुरा होला।
अँ, त्यो 6-7 किलो हुन्छ।
हो।
त्यो त छुट्टै छ त त्यहाँ त मासु त। साह्रो हुने चाहिँ
त्यहाँनिर चाहिँ धेरै बिक्री हुन्छ कि त्यहाँ चाहिँ, अनि फ्रेस फ्रेस लाग्छ क्या मासुहरू, हुन्छ मलाई त्यस्तै लाग्छ क्या, छिट्टै सकिन्छ।
बाहिर हाम्रो काम गर्ने ठाउँ, हाम्रो काम गर्ने ठाउँै देखाएन।
त्यता गएन
त्यहाँ त मजाले उनी मान्छे सिधा लिनु
त्यताबाट। अँ यहाँबाट हुन्छ सबदेखि
यहाँ बाटो देखेर कहाँबाट?
यहाँबाट चाहिँ होइन, त्यहाँ अस्ति नै हामी त्यो मनिषा त्यो त्यसको साथी हामी गएको थियौँ नि, त्यो बेलामा यता गल्ती गल्ती हामी अँध्यारोमा हिँडेको थियौँ नि, त्यहीँ निस्किँदो रहेछ।
हो,
यहाँबाट जा, त्यहाँनिर गल्ती छ, त्यहाँबाट सट्टै जा, त्यहीँनिर त्यो यस्तो एक्सर्साइज गर्ने ठाउँहरू निस्किन्छ रहेछ।
एक्सर्साइज गर्ने ठाउँ।
त्यहीँनिर नजिकै, अनि त्यहाँबाट चोक ऊ निस्किहाल्छ त्यहाँनिर।
कुन एक्सर्साइज गर्ने ठाउँ? त्यो एक्सर्साइज गर्ने ठाउँ चाहिँ कहाँ र फेरि?
त्यहाँ अस्ति हामी निस्क्यौँ त त्यहाँनिर।
उता जाने बाटो?
ल ग्रेभी चाहिन्छ ल, लाउनु ग्रेभी।
के
अर्कै जान्छ।
साधन
खाँचै मलाई मासु धेरै आएछ क्या, मासु धेरै।
त्यो भएर हतारबाट त ताने लगेको।
होइन, मलाई थाहा खानु मन लाग्छ त्यही भएर।
अनि थाहा पनि थिएन ल। नाटक नाटक।
ए बालै हो, बालो भन्छ यो,
चोर पकड गई चोर,
बालै हो, बालो भन्छ यो।
चोर पकड गई चोर पकड गई।
अच्छा।
मलाई खुसी भएको
होइन, फेरि
अनि
अच्छा।
घुम्न आइसक्यो यो त।
फेरि म मेरो
आराम भएको धेरै घुम्न बानी नगर मान्छे।
हुकुम लगाएको भने तर म भन्दाखेरि राम्रो भन्दाखेरि पच्दैन।
यसलाई भन्यो भने हुकुम नला, मलाई त अरायो भने त गर्नै मन लाग्दैन।
होइन फेरि घुम्न जाने भने होइन, घुम्न जाने भने होइन त।
तँ भन्छु भनेर भन् त। तेरो पाल धुने हो, मैले धुन्छु भाइ।
ए शनिबार तेरो नन स्टप हो नि।
वाह, अझ ल हुन्छ नि, ठिकै छ, धोइदिन्छु।
हामी कहाँ पुगेर आयौँ ढममा। कति गर्मी हुँदो रहेछ अहिले बाहिर हिँड्दा।
14 अन्त 75 जिल्ला होइन त बा, 10 मिनटको बाटो।
75 जिल्ला होइन, 77 जिल्ला होला। प्लिज बहिनी पढ्ने गर।
त्यो त 75 जिल्ला त अर्को भइहाल्यो। मैले मेरो भनाइमा चाहिँ क्या
भनाइमा भए पनि जे भने रियालिटी त
60 जिल्ला ल, 60 जिल्ला ल, 60 जिल्ला।
तै जित्यो जित्यो।
यस यस
अब
यस, 60 जिल्ला ल, 60 जिल्ला।
तै जित्यो जित्यो।
यस यस
अब
यस।
से आते हैं ये? कौन है ये लोग?
पुरो आइज के तँ यता लु
कति नमस्कार भइसक्यो, सकिसक्यो।
लु त्यसले क्यामेरामा आएन।
मसला आएर हो त, हात चाहिँ आइदियो भनेको क्या, त्यही भएर।
गर्दैन है। ए ज्यान आउने म
यहाँ चाहिँ आधा म
खानु
पुग्यो मलाई।